हाम्रो एकदम स्पष्ट कुरा छ, गृहमन्त्रीज्यू जति समय गृहमन्त्री हुनुभयो देशमा प्राकृतिक विपत्ति आइलाग्यो, यस्ता आन्दोलनहरू भए होइन। अब सुरक्षा निकायको काम भनेको के हो त? अब प्राकृतिक विपत्तिहरू आउँदाखेरि होइन, अब यस्ता खालका आन्दोलनहरू हुँदाखेरि आम सर्वसाधारणलाई अर्को सामान्य अवस्थामा पनि सुरक्षाको प्रत्याभूत गराउने हो। उहाँले यो सुरक्षा संयन्त्रको जिम्मा लिन चाहिँ नसक्नु भएको प्रश्न देखिन्छ। उहाँले मार्ग प्रशस्त गर्नुभयो हुन्छ, राजीनामा दिनुभयो हुन्छ, अरू सक्ने मान्छेलाई जिम्मेवारी दिनुभयो हुन्छ। उहाँहरूकै पनि यो सरकारको जो गठबन्धन छ उहाँहरूकै पनि यो मन्त्रीहरू फेरबदल गर्ने, नेतृत्वहरू बदल्ने बेला भयो जस्तो चाहिँ मलाई लाग्छ। यो देशले खोजेको भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो। यो अधिवेशन हाम्रो बुझाइमा चाहिँ अत्यन्तै चुनौतीपूर्ण हामीले देख्यौँ। कानुन निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा अब स्वाभाविक रूपमा अलिकति अगाडि बढेको महसुस चाहिँ भयो। अन्यथा संसदमा धेरै विषयहरू अलि नियन्त्रणमुखी ढङ्गहरूबाट प्रस्तुत भए भन्ने हामीलाई हाम्रो चाहिँ बुझाइ छ। यहाँ हामीले भोगेको प्रत्यक्ष कुरा गर्नै पर्दाखेरि चाहिँ हाम्रो पार्टी सभापति मान्य रवि लामिछानेमाथिको अब निलम्बनको प्रक्रियादेखि नै हामीले अलिकति नियन्त्रण महसुस गरिरहेका हौँ। त्यसकारणले अब यो संसदीय अधिवेशन चाहिँ, यो गएको अधिवेशन चाहिँ अभ्यासका हिसाबले निकै चुनौतीपूर्ण, अलिकति धेरै नै नियन्त्रणमुखी भएको जस्तो महसुस भयो हामीलाई चाहिँ। गएका अधिवेशनहरूमा पनि संसदको काम भनेको त कानुन निर्माण हो। गएका अधिवेशनहरूमा कानुन निर्माणमा संसदमा त्यति धेरै गर्न नसकेको महसुस पक्कै भएको थियो। त्यस कारणले पनि संसदको यो अधिवेशनमा चाहिँ अलिकति प्रेसर नै थियो, हामीले गर्नुपर्छ भन्ने किसिमको प्रेसर नै थियो। अनि अब सुरु भएदेखिबाट जो जो समितिमा गएका थिए ती समितिबाट फर्केर आउने विधेयकहरू पनि पारित हुने क्रमहरू पनि भए। त्यस कारणले यो अधिवेशन चाहिँ अलिकति त्यो कानुन निर्माणको हिसाबले थोरै अन्य गएका अधिवेशनहरूभन्दा तुलनात्मक रूपमा राम्रो भएको हो भन्नुपर्छ।
विधेयकी मामलामा चाहिँ राम्रो।
विधायकी मामलामा चाहिँ टेक्निकली गएका अधिवेशनहरूभन्दा यो अधिवेशनलाई राम्रो मान्नुपर्छ। नेपालमा मैले देखेको समस्या चाहिँ सबै विषयवस्तुलाई राजनैतिक दृष्टिबाट हेरिन्छ। अब राजनीतिमा राजनैतिक दृष्टि राख्नु पनि पर्छ, तर कतिपय विषयवस्तुहरू यस्ता हुन्छन् जो गैर राजनीतिक हुन्छन्, जस्तो वातावरणको मुद्दा, जलवायु परिवर्तनको मुद्दाहरू, नेपालको चाहिँ आम नेपालीको सुरक्षाको विषयहरू जसले सबैलाई छुन्छ, महँगीको विषयहरू होइन, शिक्षाको विषयहरू, स्वास्थ्यको विषयहरू, संवेदनशील विषयहरू चाहिँ गैर राजनीतिक हुनुपर्ने हो। अनि मैले पटक पटक के भन्दै आइरहेको छु भने हाम्रो संसदमा विषयवस्तु केन्द्रित बहसहरू हुनै छोड्यो, छलफलहरू हुनै छोड्यो। सांसदहरूको काम कानुन निर्माण हो, तर कानुन निर्माणमा पर्याप्त छलफल भएन भनेदेखि कस्तो कानुन बन्ला भन्ने चाहिँ पेचिलो प्रश्न हो। अनि हाम्रो संसदमा अहिले हामीले गएकै अधिवेशनमा यति धेरै कानुन बनायौँ भनेर भने तापनि धेरै जस्तो हाम्रो संसदका क्रियाकलापहरू चाहिँ नियन्त्रणमुखी, अलिकति आरोप प्रत्यारोप यसमा बगेको हामीले देख्यौँ। काम कसरी भयो भन्दा समितिहरूमा गएर संशोधनहरू हालेर त्यहाँ मार्फतबाट अलिकति भएको हो, तर संसदमा चाहिँ विषयवस्तुमा छलफल चाहिँ लगभग अब शून्य हुँदै गएको, एकदम पातलिँदै गएको अवस्था चाहिँ हामीले देखेका छौँ। त्यस कारणले पनि जहाँसम्म अब संसदमा किन नआउने, किन नआएका हुन् भन्ने खालको प्रश्न यहाँले गर्नुभएको छ, यो चाहिँ त्यति उपयुक्त होइन। जनताबाट निर्वाचित भएर आइसकेपछि सदनमा जानु, जनताका विषयहरू राख्नु, छलफल गर्नु भनेर पठाएको हो। अब कहिले कहिले मान्छेको अब आकस्मिक कुराहरू हुनसक्छ, यद्यपि लामो समय राख्दै गर्दाखेरि अब एकपटक होइन फेरि पटक पटक त्यही दोहोरिँदै गर्दाखेरि चाहिँ यो चाहिँ राम्रो होइन। सकेसम्म संसदमा बैठक राखेको दिन चाहिँ उपस्थित हुनु गर्नुपर्छ। विशेष गरी अब वरिष्ठ नेताहरू होइन, अब राजनीतिक दलका नेतृत्वहरू चाहिँ प्रधानमन्त्री बोल्ने हुँदा अथवा चाहिँ आफू बोल्ने हुँदाखेरि मात्रै उपस्थित हुने, अन्य कुराहरूमा चाहिँ उपस्थित नहुने खालको चाहिँ सिन देखिन्छ। त्यसले चाहिँ संसदमा के खालको बहस चलिरहेछ, सांसदहरूले के विषयहरू उठाइरहनु भएको छ भन्ने कुराबाट उहाँहरू यदि अवगत नै हुनुहुन्न भनेदेखि एउटा दलको नेताको हैसियतले कस्तो खालको बनाउने भन्ने कुरामा कसरी विचार निर्माण गर्नु होला। त्यसकारणले उहाँहरूको उपस्थिति चाहिँ अन्य बैठकहरूमा एकदमै सधैँभरि होस् भन्ने अपेक्षा गर्छु म चाहिँ।
प्रतिनिधि सभा।
संसदमा चाहिँ अब तपाईँले ठ्याक्कै एकदम राम्रो प्रश्न गर्नुभयो। अब विधायिकाको रूपमा एउटा विधेयक निर्माणको पाटोमा संसदले राम्रै क्रियाकलाप गरे तापनि सरकारको जवाफदेही हुने विषयमा चाहिँ एकदमै फितलो देखिएको छ। हामीले सदनमै धेरै कुराहरू खबरदारी गरेका छौँ, चेतावनी दिएका छौँ, नयाँ पुस्ताको खबरदारी हो भनेर पटक पटक भनेका छौँ, र पनि सरकारले चाहिँ त्यसलाई गम्भीरताको साथ नलिएको, जवाफदेही हुन नखोजेको जस्ता धेरै घटनाहरू छन्। सकभर अब संसदमै बोल्दाखेरि कति चाहिँ विषयवस्तुहरू फिल्टर गरेर प्रस्तुत गर्नुपर्ने बाध्यता चाहिँ आइपरेको लगायतका विषयवस्तुहरू पनि छन्। त्यसकारणले मैले भने नि अघि, विधायिकाको रूपमा विधान निर्माणमा संसदको भूमिका अघिल्ला अधिवेशनहरूभन्दा तुलनात्मक रूपमा राम्रो देखिए तापनि संसदका अन्य गतिविधिहरू र सरकारलाई जवाफदेही बनाउने सवालमा चाहिँ धेरै नियन्त्रणमुखी भएको, धेरै धेरै नै अलिकति चुनौतीपूर्ण रहेको चाहिँ मलाई महसुस भएको छ।
15
अब हाम्रो पार्टी सभापतिज्यूको मुद्दाको हकमा आज भर्खरै पनि हामी सम्मान्य सभामुख महोदयसँग चाहिँ गएर निवेदन गऱ्यौँ। हामीले एकचोटि पहिल्यै पनि निवेदन दिएका थियौँ, यसलाई चाहिँ पुनरावलोकन गरिदिनुहोस् तपाईँले भनेर हामीले एकचोटि अनुरोध गरेका छौँ। हाम्रो सर्वोच्च निकाय, संसदको सर्वोच्च निकाय भनेकै चाहिँ संसद सचिवालयमा हाम्रो सम्मान्य सभामुख हुनुहुन्छ, त्यस कारणले उहाँलाई हामी निवेदन दिन गयौँ। अब संसदले त्यसलाई पुनर्विचार नगरेको खण्डमा चाहिँ अब अन्तिममा अदालतकै ढोका ढकढक्याउन जानुपर्छ।
भनेको सभामुखज्यूबाट ग्रिन सिग्नल पाउनु भएन रविजीको हकमा,
आज चाहिँ उहाँले विषयवस्तुप्रति उहाँ चिन्तित हुनुहुन्छ, किनभने जे विषय मान्य रवि लामिछानेमाथि आज चाहिँ राजनैतिक प्रतिशोध लिनको लागि जुन किसिमको चाहिँ हतियार बनाइएको छ, यो भोलि जोसुकैलाई हुने कुराहरू हो। अब हाम्रो सभापति त राजनीतिमा आएको धेरै समय पनि भएको छैन, जे किसिमको मुद्दा लगाइएको छ उहाँले आफैले भन्नुभएको छ, हजुरबाले आर्जेको सम्पत्ति पनि नछोडिकन उहाँको श्रीमती, उहाँको बिहा हुनुभन्दा अगाडिको चाहिँ सम्पत्तिसम्म लिएर आएर जसरी यसरी मुद्दा लगाएर अनि निलम्बन गर्ने काम भएको छ, यसमा प्रतिशोध प्रष्ट देखिएको छ। तर यहाँ चाहिँ यो पार्लियामेन्टमा हेर्ने हो भनेदेखि, अन्य नेताहरू हेर्ने हो भनेदेखि भ्रष्टाचारमा नमुछिएका नेताहरू गनियो भनेदेखि कतिजना हुनुहुन्छ तपाईँ हामी आफैले देख्न सक्छौँ होइन।
लगभग संसद खाली हुन्छ।
अब यहाँ त्यसरी नै मुद्दा लगाउने हो भनेदेखि यो दल बल, यो यस्तो खालको प्रतिशोध लिने खालको अवस्था सिर्जना हुँदै गर्दाखेरि त सत्ता र शक्ति भनेको सधैँभरि आफ्नो हातमा हुँदैन, समय रहिरहँदैन। त्यसो भइरह्यो भनेदेखि त भोलि जसलाई पनि यो मुद्दा लगाएर यो संसदमा कतिजनालाई अब निकाल्ने हो, त्यो भ्रष्टाचार गरेको पैसा कसको पेटमा परेको छ भन्ने कुरा त तपाईँ हामी सबैजनालाई थाहा छ।
आज उहाँले ठ्याक्क अभिव्यक्ति दिने बेला सभापतिले बडो गहकिलो शब्द प्रयोग गर्नुभएको छ, राज्य नै एउटा व्यक्तिको पछाडि लागिसक्दा कसको के लाग्छ भनेर भन्नुभएको छ।
त्यसरी जाँचियो भने हो।
भनेको आज पनि उहाँले त्यो भान पाइसक्नुभयो कि त्यो ग्रिन सिग्नल आउने बेला छैन, त्यही हो।
सामान्यज्यूको तर्फबाट चाहिँ अब हामीले गरेको होइन, अन्य कानुनहरूले नै गरेको कारणले गर्दाखेरि हामीले गरेको होइन, अन्य कानुनहरू नै सुधार गर्नुपर्छ भन्ने उहाँको मनसाय थियो।
भनेको अब अदालत बाहेक अरू तपाईँको विकल्प छैन।
पक्कै अब अदालतै जानुपर्छ भन्ने किसिमको अवस्था पनि हो।
अब यो चैत 15 गतेको घटना जसलाई चाहिँ तपाईँहरूले अब छानबिनको कुरा पनि उठाइराख्नु भएको छ, भर्खरै मैले नेकपा एमालेको तर्फबाट पनि सोधेँ, मानिसले भन्नुभयो गृहमन्त्रीले पहिला हेर्नु होला, त्यसपछि के कसरी अगाडि बढ्ने भन्ने कुरा हुन्छ। तपाईँहरूको ठ्याक्कै डिमान्ड चाहिँ के छ? यसमा कस्तो खालको छानबिन समिति बनाइनुपर्छ? हामीले संसदीय छानबिन समिति खुब देखेका छौँ, यसमा न्यायिक समितिसम्म जान सक्ने यो मुद्दा हो कि होइन? तपाईँहरूले यसमा कस्तो खालको स्ट्यान्ड
होइन, बनाउनै पर्छ नि। उच्च न्यायिक छानबिन समिति बनाउनुको विकल्प देखिँदैन, किनभने अब छानबिन के विषयमा गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। त्यहाँ अब प्रहरी र सुरक्षाकर्मी र अब लगायतका आन्दोलनकारीको विषय छ। अब जसले अनुसन्धान गर्ने उही आफैले जसको बारेमा अनुसन्धान गर्ने ऊ आफैले अनुसन्धान छानबिन गर्ने भयो भनेदेखि त्यो चाहिँ उपयुक्त हुँदैन। त्यस कारणले त्यहाँ अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ। त्यसलाई चाहिँ उच्च स्तरीय छानबिन समितिले नै गर्नुपर्छ। हामीले त उच्च न्यायिक छानबिन समिति भनेर भनेका छौँ, त्यसलाई चाहिँ नि एउटा छुट्टै इन्भेस्टिगेटिभ कमिटी बनाउनु पर्छ। अब त्यसको मोडेल के हुने भन्ने कुरा दलहरूले छलफल गरेर टुङ्गो लगाउनुपर्छ। हाम्रो अडान छ यसमा उच्च न्यायिक छानबिन समिति भनेर। तर अब यो विषयलाई यत्तिकै छोड्यो भनेदेखि चाहिँ नेपालमा अब यस्ता खालका घटनाका गतिविधिहरू र सरकारको स्वेच्छाचारिता, सुरक्षा निकायको स्वेच्छाचारिता चाहिँ झन् धेरै बढ्ने हो कि भन्ने विषय देखिन्छ।
भोलिको दिन जसले पनि घुसपेट गर्न सक्यो होइन,
हो, त्यस कारणले यसलाई हेर्नुपर्छ। अब हाम्रो एकदम स्पष्ट कुरा छ, गृहमन्त्रीज्यू जति समय गृहमन्त्री हुनुभयो त्यसमा प्राकृतिक विपत्ति आइलाग्यो, यस्ता आन्दोलनहरू भए होइन। अब सुरक्षा निकायको काम भनेको के हो त? अब प्राकृतिक विपत्तिहरू आउँदाखेरि होइन, अब यस्ता खालका आन्दोलनहरू हुँदाखेरि आम सर्वसाधारणलाई अर्को सामान्य अवस्थामा पनि सुरक्षाको प्रत्याभूत गराउने हो। मैले पहिला पनि भने, त्यो असोजमा बाढी गएको थियो, 4 घन्टासम्म काठमाडौँमा मलाई बचाइदिनुहोस् भनेर एकजना व्यक्तिले हारगुहार गर्दाखेरि सरकारले बचाउन सकेन।
भिजिबिलिटी थिएन अरे।
जे होस्, 21औं शताब्दीमा आएर त्यसो भन्ने त्यो जवाफ उपयुक्त जवाफ होइन।
र यहाँ आगो लाग्दाखेरि समेत भिजिबिलिटी नभएको हो कि त्यतिखेर के भएको थियो त्यो भनिदिनुहोस्।
यहाँ आगो लाग्न नदिने खालको स्थिति हुनुपर्थ्यो। आफैले भनेको छ जम्मा 4000 जना चाहिँ कार्यकर्ताहरू छन् भनेर, त्यस्तो अब त्यति 4000 जनालाई पनि व्यवस्थापन गर्न नसकेको भन्ने कुरा प्रष्ट देखिन्छ। त्यसपछि जहाँ जहाँ आगो लागेको छ त्यो आगो लाग्ने प्रहरीले बाटो बाटोमा छेकेको छ, आगो लाग्ने त्यहाँ जडीबुटीदेखि लिएर तपाईँको त्यहाँ एयरपोर्ट छ होइन, सम्पूर्ण ठाउँहरू हेर्दाखेरि चाहिँ त्यो एकदम आगो नलाग्नु पर्ने अथवा उपलब्ध हुने ठाउँहरू छ।
प्रहरी प्रशासन उपलब्ध हुने ठाउँ,
अब त्यहाँ पनि सरकार चुकेको महसुस भएको छ। अब जहाँ गोली लागेको खण्डमा सबिन महर्जनको कुरा छ, त्यहाँ त त्यो त भिडियो नआउँदासम्म त तपाईँ हामीलाई थाहा थिएन नि।
बिच सडक।
उहाँहरूले भनेको त अब त्यहाँ दुई तर्फ झडप भयो अनि गोली लाग्यो होला भन्ने किसिमको कुराहरू आएको थियो। तर अहिले भिडियो फुटेज आउँदाखेरि त रियालिटी अर्कै छ। भनेपछि रियालिटी एउटा अनि हामीलाई भनिएको अर्को रहेछ भन्ने कुरा त यहीँबाट प्रष्ट हुन्छ नि। त्यस कारणले उहाँले यो सुरक्षा संयन्त्रको जिम्मा लिन चाहिँ नसक्नु भएको प्रष्ट देखिन्छ। उहाँले मार्ग प्रशस्त गर्नुभयो हुन्छ, राजीनामा दिनुभयो हुन्छ, अरू सक्ने मान्छेलाई जिम्मेवारी दिनुभयो हुन्छ। उहाँहरूकै पनि यो सरकारको जो गठबन्धन छ उहाँहरूकै पनि यो मन्त्रीहरू फेरबदल गर्ने, नेतृत्वहरू बदल्ने बेला भयो जस्तो चाहिँ मलाई लाग्छ।